कानुन मरिसकेको छ यो देशमा।
मोस्ट वान्टेड तरिकाले समीर तामाङलाई बारम्बार धरपकड गर्न, पक्राउ गर्नका लागि चाहिँ डराउने मान्छे पनि होइन। त्यस कारणले गर्दा मैले गिरफ्तारी दिनुपर्ने मैले दिने निर्णय गरेको छु र यिनीहरूलाई जेलमै सडाउनु पर्छ, 2 वर्ष 3 वर्ष 5 वर्ष भन्ने कुराहरू चाहिँ नि मैले सुनिरहेको छु। त्यस कारणले गर्दाखेरि कति राख्दो रहेछ राखोस्, त्यही हिसाबले मैले गिरफ्तारी दिँदैछु।
अब भन्नु समीर तामाङजीहरूले गल्ती के गरेको छ त? र धरान बासिन्दा हो, हातमा जे जे हुन्छ त्यही लिएर निक्ल। र हर्क साम्पाङजीले अहिलेसम्म केही गल्ती गरिया छैन। यी विकास विरोधी आतङ्कवादीहरू हुन्, यिनका पक्षमा हामीले लड्नै पर्छ। भने कुनै पनि झुटा मुद्दा अगर तपाईँहरूले दर्ता गरेर धलोटी खोल्ने कोसिस गर्नुभयो भने तपाईँहरूलाई पनि कालो मोसो लगाएर जुत्ताका माला लाएर त्यही केसमा उल्ट्याएर हामी सेन्टर जेलमा हालिदिन्छौँ। जनताभन्दा माथि संविधान हुँदैन। जनता हाम्रो धरानको मेयर साहब हर्क साम्पाङज्यू र काठमाडौँको मेयर साहब बालनज्यूको चाहिँ जन्म भएको थियो। एउटा सोच्दै नसोच्ने केस लगाउँदाखेरि आज हर्क साम्पाङको घेराउ बन्दै गर्नुपर्ने के साँच्चीकै राज्य आज घुँडा टेकेको हो त मेयर साहबबाट भन्ने पनि नेपाल।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ एकजना अभियन्ता देशप्रेमी हुनुहुन्छ, उहाँ रवि चुडाल सर हुनुहुन्छ। उहाँ धेरै मेयर हर्क साम्पाङज्यूको विषयमा बोल्नुहुन्थ्यो। यतिखेर 9 जना पक्राउ परिसक्नु भएको छ र यसै विषयमा कुराकानी गर्नेछु। सर नमस्कार, स्वागत गरेँ हजुर।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
जस्तै के छ तपाईँसँग चाहिँ उहाँ धरानका अभियन्ता साथीहरूले के कस्ता प्रमाणहरू पठाएका छन्, के छ खास त्यहाँको माहौल रहेछ, के बुझ्नुभयो तपाईँले?
होइन, यो तपाईँको अब पहिल्यैदेखि हर्कजीलाई त घेर्दै आएकै हुन् होइन।
हजुर हजुर।
राज्यले एउटा भनौँ न एउटा थ्रेट दिइराखेको छ, दबाउ दिइरहेको छ। अब विकास विरोधीहरू मौलाइराखेका छन् होइन।
हजुर हजुर।
एउटा भनौँ न पूर्वमा एउटा विकासको लागि चाहिँ एउटा देशप्रेमी एउटा भनौँ धेरै नै लडाइँ गरेर धेरै नै तपाईँको रोडमा माइक लिएर निक्लेर घर घरमा गएर चाहिँ धरान बासिन्दाको एउटा सुनौलोपन, एउटा धरानलाई चाहिँ एउटा स्वच्छ वातावरणमा लान्छु भन्दै जुन तीनचोटि चुनाव लडेर तीनचोटिका दानमा चुनाव जित्ने हर्कजीको बारेमा जुन हामीले चाहिँ बार बार बोल्दै आएका छौँ, किन हामी त देशप्रेमी हो, हामी विकास विरोधी होइन, हामी विकास विरोधीलाई चाहिँ हामी लखेट्ने हो, भ्रष्टाचारीहरूलाई। त्यो हिसाबले गर्दाखेरि आज बिहान अब त्यहाँ त लफडा त परिरहेछ धरानमा, 2 वर्षदेखि नै परेको छ।
ओहो।
कहिले धरानलाई एक सेकेन्डमा आगो लगाइदिने, कहिले गाई बनाउने, कहिले गोरु बनाउने, हर्क साम्पाङलाई घेर्ने इत्यादि मेयर साहबका लागि त भइराखेको थियो। अहिले एउटा लेडिजको प्रोपोगान्डा मचाएर केही गुन्डागर्दी शैली गर्नेहरूले यी हतियार बेच्ने, यी मेडिसिन माफियाहरू, यी भूमाफियाहरूले चाहिँ जुन हर्क साम्पाङजीलाई घेर्न खोजिरहेका थिए, खोलाका ढुङ्गा निकाल्दाखेरि र मेयर साहबले रोक्नुभयो भने त्यहीँ विरोध गर्ने, खोलाका बालुवा निकाल्दाखेरि त्यहीँ विरोध गर्ने, त्यो हिसाबले गर्दाखेरि देशको लागि विकास गर्ने व्यक्तिले अगर विकास गर्न चाहन्छ भने त्यस्ता विरोधीहरूलाई चाहिँ हामीले आतङ्कवादी भन्नुपर्छ। र आज म चाहिँ एउटा कानुनलाई चाहिँ मैले एकदम ठम्याएर बोल्ने हो। र उहाँले पठाएको के छ भन्नुहुन्छ भने सुन्नु होला, म सुनाइदिन्छु हजुरलाई है।
हजुर।
नमस्कार रवि चुडाल सर, नमस्कार, म समीरजी। र विशेष गरेर आज मैले तपाईँलाई यो के जानकारी गराएँ भने जुन धरानको विषयमा लिएर चाहिँ अब मोस्ट वान्टेड तरिकाले समीर तामाङलाई बारम्बार धरपकड गर्न, पक्राउ गर्नका लागि चाहिँ नि कोसिस गरिरहेका छन्। अनि अर्को कुरो के छ भनेदेखि मैले अब यो सरकारले यो देशमा आज साँच्चै नै आज हाम्रो खाडी मुलुकमा काम गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको जुन तरिकाको अपमान गरेका छन्, जुन तरिकाले आज स्वदेशमै बसेर चाहिँ यो देशमा केही गर्छु भन्ने हाम्रा चाहिँ नि सवारी चालक दाजुभाइहरूलाई जुन प्रकारको अपमान गरेका छन्, आज एउटा धरानको गरिमामय पदमा बसेका व्यक्तिलाई हु are you भन्दै तपाईँ को हो भन्ने खालको शब्दहरू प्रयोग गर्दै तथानाम रूपमा चाहिँ एउटा चाहिँ कार्यकक्षको एउटा मेयरको कार्यकक्षलाई समेत एउटा विशेष गरेर मान मर्यादा नराखिकन आज जुन तरिकाको हरकतहरू गरियो त्यो विरुद्धमा आज हामीले बोलिरहँदाखेरि आज हामीलाई यसरी पक्राउ गर्न खोजिएको छ र पक्राउ गर्नका लागि अब आज 7 दिन भइसक्यो चाहिँ यसरी भाग्दै खेर गरेको पनि। त्यो कारणले गर्दाखेरि मैले चाहिँ विशेष गरेर अब के निर्णय गरेको छु भने अब म भागेर हिँड्ने मान्छे होइन, डराउने मान्छे पनि होइन। त्यस कारणले गर्दा मैले गिरफ्तारी दिनुपर्ने मैले दिने निर्णय गरेको छु र त्यहाँ हाम्रो विशेष गरेर हाम्रो चाहिँ नि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, अब यो आन्दोलनको विशेष गरेर नेतृत्व तपाईँहरूले लिनुपर्छ र म चाहिँ गिरफ्तार दिनलाई मैले अब यहाँ पत्रकार सम्मेलन गरेर गिरफ्तार दिने पक्षमा छु।
र सबैजनालाई तपाईँले जानकारी गराउनु होला। आम न्यायप्रेमी आम नागरिकहरूलाई को सामुमा यो सब यो मेरो आवाजलाई तपाईँले पुर्याइ पनि दिनुहोला। म जेल बस्नलाई तयारी छु। म चाहे 5 वर्ष, 10 वर्ष, 1 वर्ष, कति वर्ष बस्नुपर्छ म त्यसको लागि तयारी छु। तर आम जनताको स्वतन्त्रताको कुरालाई लिएर जुन प्रकारको चाहिँ नि यहाँ धरानमा हरकत गरिरहेका छन्, अहिले तेस्रो चरणमा अहिले पक्राउ गरिरहेका छन्। हाम्रा पहिला 5जना पक्रे, दुईजना, दुईजना पक्रे, फेरि 1जना पक्रे, फेरि अहिले हामीलाई 20औजना मान्छेको चाहिँ नि नाम लिस्ट तयारी गरेर चाहिँ हामीलाई विभिन्न झुटा मुद्दा लगाएर चाहिँ यिनीहरूलाई जेलमै सडाउनु पर्छ, 2 वर्ष, 3 वर्ष, 5 वर्ष भन्ने कुराहरू चाहिँ नि मैले सुनिरहेको छु। त्यस कारणले गर्दाखेरि कति राख्दो रहेछ राखोस्, त्यही हिसाबले मैले गिरफ्तारी दिँदैछु।
यतिखेर समीर सर पनि लगभग अब उहाँ पनि आत्मसमर्पण जस्तै गर्नु लाग्नु भएछ होइन सर?
हजुर हजुर, 20 जनाको नाम छ अरे।
हजुर।
म चाहिँ के भन्छु भने हाम्रो 2 करोड 91 लाख मेरा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने कुनै नेता तपाईँहरूको घरमा भोट माग्दै आउँदाखेरि तपाईँहरूले एजेन्डा देखा भन्नुहुन्छ, त्यस्तै एजेन्डा देखाएर घाँस बाँस कपास कृषि स्वास्थ्य शिक्षाको लागि जुन मेयर साहबले, धरानका मेयर साहबले जुन तरिकाले चाहिँ तपाईँको एउटा राम्रो एउटा सिद्धान्त, एउटा देशप्रेमीको सिद्धान्त लिएर चाहिँ ती तीनचोटि चुनाव हार्दाखेरि पनि तपाईँको एकचोटि जितेर जुन उहाँले चाहिँ एउटा नेपाली जनताको घाँस बाँस जङ्गल नकुदे, खोला नाला नकुदे, घाँस बाँस कपास भनेको त त्यही नै हो। त्यो हिसाबले गर्दा म राज्यलाई, सम्माननीय अदालतलाई र हाम्रा यी जति पनि पुलिस, हाम्रा पुलिस दाजुभाइहरू हुनुहुन्छ जो राष्ट्रियको झन्डा बोकेर राष्ट्रिय आमाको कसम खाएर जुन हामी नेपाली जनताको कहरको पैसा खाएर सेलरी खाएर बस्नुभएका हाम्रा आर्मी पुलिस दाजुभाइहरूलाई म नमन गरेर के भन्न चाहन्छु भने यो एउटा विकास विरोधी, एउटा कोही कसैले विकास गर्छ र त्यसको विरोध गर्नु भनेको चाहिँ मैले के बुझ्छु भने त्यो चाहिँ एउटा अराजकता हो, एउटा आतङ्कवादी शैली हो। र तपाईँको आजको दिनमा के भइराखेको छ भन्नुहुन्छ भने पुलिसले पकडेन भने तपाईँको अदालतबाट चाहिँ पक्राउ पुर्जी ल्याउने, सुन्नुहोला। अब यो सम्माननीय अदालत र सरकारी वकिललाई म के भन्न चाहन्छु भने यस्ता केसहरू तपाईँहरूले दर्ता गर्न मिल्दैन। किन मिल्दैन भने मेरै घरमा कानुनका विज्ञहरू छन्, सर्वोच्च अदालतदेखि सिंहदरबारसम्म प्रधानमन्त्रीसम्म छन्, उहाँहरूसँग पनि गएर म यही डिस्कस गर्ने गरेको छु कि कानुनले किन यसो गर्छ, अदालतले किन यस्तो काम गर्छ, वकिलले किन यस्तो काम गर्छ भनेर म उहाँहरूसँग बार बार म लडिराखेको छु। मलाई पनि 10-12वटा केस लगाएका छन्। त्यो हिसाबले गर्दा मैले प्रत्येक ठाउँमा न्यायालयमा गएर मैले के उठाउने गरेको छ भने यस्ता मुद्दाहरू दर्ता नगरिदिनु होला, एक दिन जनता अराजकता बन्नेवाला हुन्छन्, तपाईँहरूलाई घाटा पर्छ। जस्तो सम्माननीय अदालतमा बस्ने न्यायाधीशहरूलाई पनि मैले भन्ने गरेको छ यो कुरा, बेफुजुल मुद्दा एउटा कोरा कागजमा लेखेर चाहिँ एउटा राज्यको दबाउमा दर्ता पनि गर्न मिल्दैन। र कुनै पनि पुलिसले अगर कुनै व्यक्तिलाई पक्र्नु छ भने पक्राउ पुर्जी देखाउनु पर्छ, पक्राउ पुर्जी नदेखाइकन पक्रिन मिल्दैन। आज देशमा हजारौँ मान्छे मारेर पाँच-पाँचचोटि तीन-तीनचोटि प्रधानमन्त्री भएका छन्, खोला नाला बेचेका छन्, देश बेचेका छन्, जनता भेटेका छन्। हिजो तपाईँको त्यही भुटानी शरणार्थीको फाइल खोल्दाखेरि यो देशको प्रधानमन्त्री नै ढल्नुभयो। त्यो हिसाबले गर्दा म चाहिँ के भन्न चाहन्छु भने सम्माननीय अदालत जति पनि यी हाम्रा न्यायालयहरू छन्, चाहे पुलिस प्रशासन होस्, चाहे अदालत होस्, चाहे सरकारी वकिल कार्यालय होस्, चाहे सिडिओ होस्, हर कोही होस्, यस्ता मुद्दाहरू अगर तपाईँहरूले दर्ता गर्न थाल्नुभयो र बाटोमा हिँड्ने व्यक्तिलाई तपाईँहरूले पक्र्न थाल्नुभयो र केही देशप्रेमीहरूका केही अभियन्ताका आवाज रोक्न थाल्नुभयो भने यो आन्दोलन झन् बढ्दै जाने हो। यसलाई त एउटा राज्य र हाम्रा धरानका जुन मेयर साहबलाई लगाइएको जुन नागरिकताको यस्तो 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 अपराध केस, एउटा कि एउटा सोच्दै नसोच्ने केस लगाउँदाखेरि आज हर्क साम्पाङको घेराउ बन्दै गर्नुपर्ने, के साँच्चीकै राज्य आज घुँडा टेकेको हो त मेयर साहबबाट भन्ने पनि नेपाली जनताले कुरा तपाईँको सामाजिक सञ्जालमा छ्याप छ्याप कमेन्ट लेखिराखेका छन्। र म के भन्छु भने पुलिस प्रशासनलाई ती जुन व्यक्तिहरू पक्र्नु भएको छ ती व्यक्तिहरू छोडिदिनु होला, नभए भोलि तपाईँहरूलाई नि गाह्रो पर्छ। किनभने जुन व्यक्तिलाई तपाईँले पक्र्नुभयो ती भनेका ती देशद्रोही थिएनन्, ती आन्दोलनकारी थिएनन्। आज।
तपाईँको विदेशमा जाने दाजुभाइलाई, गाडी चलाउने दाजुभाइलाई, सवारी साधन चलाउने दाजुभाइलाई यो तरिकाले गाली गुलोज गरिन्छ, यो तरिकाको भाषा बोलिन्छ र नेपालका चेलीबेटीमाथि यो प्रकारको चाहिँ तपाईँको एउटा ढब्बा बोलिन्छ भने यो प्रोपोगन्डा हो। यो प्रोपोगन्डा धेरै दिन चल्नेवाला छैन। मेचीदेखि महाकाली सम्पूर्ण नेपालभित्र तपाईँका पहिला गोली हानेर मार्थे, अब अहिले फसाउन थाले भनेपछि म सम्माननीय अदालतलाई म एकदम किनभने इज्जत गरेको छु र सम्माननीय अदालत पुलिस प्रशासनले के बुझ्नु पर्यो भने कुनै पनि व्यक्तिको अगर प्रुफ छैन भने एउटा कोरा कागजमा लेखेको मुद्दा दर्ता हुन्छ। जो मान्छेले गल्ती गरेको छ त्यसको चाहिँ मुद्दा दर्ता हुने, जो मान्छेले गल्ती गरेको छैन त्यसको चाहिँ मुद्दा खारेज हुने, दर्तै नहुने। यो चाहिँ एउटा के भन्नुपर्छ भने कानुन मरिसकेको छ यो देशमा। कानुन चाहिँ सबै झोले बनिसकेको छ। यिनै प्रधानमन्त्री, यिनै नेता, यिनै गृहमन्त्री सम्पूर्णका कुरा सुनेर हिँड्यो भने त यहाँ त प्रत्येक नेपाली जनता भोलि जेल जानेवाला छन्। त्यो हिसाबले गर्दा एउटा न्यायप्रेमी, देशप्रेमी हाम्रा जुन समीर तामाङ हुनुहुन्छ, उहाँले एउटा जुन श्रमका पिता हाम्रा हर्क साम्पाङजीको साथमा साथ काँधमा काँध दिएर एउटा श्रमको लागि चाहिँ हजारौँ मान्छे निकालेर भात नखाई खाना नखाई आफ्ना छोराछोरीसँग स्कुल कलेज कतै नगइकन एउटा यो देशको लागि एउटा धरान, धरान भनेको आफैमा धरान हो। त्यो हिसाबले गर्दा धरान जस्तो ठाउँमा आज यो प्रकारका अराजकता हुन्छन्। दिनकै चेलीबेटी पक्राइँदै तपाईँको धरानमा पनि राख्नुहुन्न उहाँहरूले, सिधै भेनमा हालेर ल्याएर यिनीहरू ल्याएर थुन्नुहुन्छ, जिल्ला लगेर थुन्नुहुन्छ।
जिल्ला
त्यो हिसाबले गर्दाखेरि यो धरानमा धेरै ठुलो अराजकता भएको छ। धरान आफैमा धरान हो, धरान आफैमा सुरक्षित थियो र केही गुन्डागर्दीहरू, हतियार सप्लाई गर्ने भूमाफिया, मेडिसिन माफियाहरूले मच्चाको प्रोपोगन्डालाई लिएर, एउटा लेडिजको काण्डलाई लिएर सम्पूर्ण नेपाली दाजुभाइ आज मेयर साहबमाथि नै खनिनुहुन्छ भने जनताको पनि कमजोरी छ। र जनतालाई बार बार हामी के भन्दैछौँ भने स्वतन्त्र बन्नुहोस्। यो देशमा लोकतन्त्र आयो, लोकतन्त्र कसैले दिन सकेन। लोकतन्त्र ल्याउनु छ भने त हामीले भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। त्यो हिसाबले गर्दाखेरि जुन अब हर्कजीले के गर्नुभयो, खोला नालाबाट ढुङ्गा निकाल्नेलाई रोकिदिनु भयो, खोलाबाट बालुवा निकाल्नेलाई रोकिदिनु भयो, स्कुल बनाइदिनु भयो, कलेजमा राम्रो प्रविधि ल्याइदिनु भयो, प्रत्येक एरियामा गएर खाना नखाइकन एउटा प्यासा एउटा बिहानदेखि बेलुकासम्म नेपाली जनताको हितमा र धरानी जनताको हितमा एउटा भुक्के चप्पल लगाएर, एउटा कट्टु लगाएर, एउटा टी सर्ट लगाएर, बर्खा होस् जाडो होस् केही नमानिकन जुन उहाँले श्रमदान दिनुभएको छ, यही श्रमदानको उल्टो भनेको आज मेयर साहबले भोग्नु पर्यो। अब मेयर साहबलाई के को कमी थियो? मेयर साहब आफैमा पढे लेखा पनि हुनुहुन्थ्यो, मेयर साहबका सम्पूर्ण फ्यामिलीहरू युकेमा थिए, अमेरिकामा थिए, उहाँ गएर बसिदिनुहुन्थ्यो। त धरानलाई आज म राम्रो बनाउँछु किनभने भ्रष्टाचारको जालो एकदम मौलाइराखेको छ भनेर चाहिँ उहाँले चाहिँ त्यो भ्रष्टाचारको अन्त्य गर्न खोज्नुहुन्छ भने नेपाली जनता चाहिँ चुरा लगाएर बसेको पनि देखिन्छ। त्यो हिसाबले गर्दाखेरि धरानको आन्दोलन, धरानको अराजकता, धरानको सम्पूर्ण जति पनि अराजकता छ यो राज्यले गराएको हो। त्यो हिसाबले गर्दा हामीले राज्य अहिले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई म के भन्न चाहन्छु भने न्याय र अन्याय छुट्याउन सक्नुहुन्छ भने तपाईँ एकचोटि धरानमा हेर्नुहोस्। धरानमा धेरै अन्याय भएको छ, धरानका चेलीबेटीमाथि अन्याय भएको छ, एउटा मानव अधिकार हरण भएको छ। र त्यो हिसाबले गर्दा गृहमन्त्रीज्यूलाई मैले के भन्छु भने ती तपाईँहरूले खटाइएका पुलिसले कुकुरको तरिकाले घिसडेर हाम्रा चेलीबेटीहरूलाई भेनमा हाल्छन् भने भोलि पनि तपाईँलाई खबरदारी हुन सक्छ। र धरानमा आन्दोलन तातिँदै जान्छ, आन्दोलन रोकिँदैन। राज्य आन्दोलन कतिखेर रोकिन्छ भने राज्यले हर्क साम्पाङजीलाई दिनुपर्ने कुरा स्थानीयलाई दिनु पर्यो। जुन मेयर साहबलाई लगाइएको दाग छ, जुन लेडिजले लगाइएको छ, त्यो लेडिजलाई कारवाही हुनु पर्यो र त्यो लेडिजलाई कसले हराएको ती व्यक्तिलाई पनि तानेर कारवाही नभइन्जेल धरानको आन्दोलन रोकिनेवाला छैन।
जस्तै यतिखेर तपाईँले भने जस्तै हेर्ने हो भने होइन, देश बनाउँछु भन्ने केही श्रमदाता अभियन्ताज्यूहरूलाई चाहिँ लगेर कोच्या छन्, आवाज बन्द, जस्तै देश बिगार्छु भन्नेलाई सुरक्षा दिइरहेछ होइन।
आवाज बन्द गराउन एकदम एकदम तपाईँको कस्तो भने अब एउटा कुरा भन्नु, मेयर साहबले के गर्नुभयो त? मेयर साहब चिल्लो गाडी चढ्नु भएन, मेयर साहबले चिल्लो जुत्ता लगाउनु भएन, मेयर साहबले कोट प्यान्ट लाउनु भएन, मेयर साहबले आएर काठमाडौँमा बिल्डिङ बनाउनु भएन। अगर यो काम गरिदिनु भएको मेयर साहब ठिक हुनुहुन्थ्यो त मेयर साहबले त्यो काम गर्नु भएन, त्यही भएर उहाँ गलत हुनुभयो। र म के भन्छु भने एउटा देश विकास गर्दै गर्दा मेयर साहब मात्रै होइन, यता हाम्रो बालेन मेयर साहबलाई पनि त्यही तरिकाले घेरेका छन्। त्यो हिसाबले गर्दा विकास गर्छु भनेर आउने व्यक्तिलाई अगर नेपाली जनतै उठेर चाहिँ विकासको विरोध गर्छन् भने ती चाहिँ आतङ्कवादी हुन्, ती नेपाली जनता हुन सक्दैनन्। त्यो हिसाबले गर्दा म सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईहरू नेपाली भन्नुहुन्छ तर नेपालीपन बन्न सिक्नुहोस्, एउटा देशप्रेमीलाई साथ दिनुहोस्, जनताको प्रधानमन्त्री बनाउनुहोस्, जनताको राष्ट्रपति बनाउनुहोस्। आफ्नो नागरिक जुन हामीलाई दिएको नागरिक हुन्छ त्यो नागरिकमा के के अधिकार छ? तपाईहरू America, Australia, Canada, London, UK, Qatar, Saudi सम्पूर्णतिर बसेर आउनुहुन्छ, टिकटकमा सामाजिक सञ्जालमा भन्नुहुन्छ यी देशहरू यति विकास छन् भन्नुहुन्छ। किन विकास छन् ती देश भने ती देशका जनताहरूमा विकास छ, ती जनताहरूमा चेतना छ, तिनले आफ्नो आइडी, आफ्नो नागरिकता तेर्सियाएर आफ्नो अधिकार मागेका छन्, आफ्ना बालबच्चालाई फ्रीमा पढाएका छन्, कृषि फ्रीमा पाएका छन्, स्वास्थ्य फ्रीमा पाएका छन्, घाँस बाँस कपास फ्रीमा पाएका छन्। अरू देशका गभर्मेन्टले जनतालाई हेर्छ, यो देशका जनताले गभर्मेन्टलाई हेर्नुपर्ने। यो देश कसरी चल्छ, कसरी अगाडि बढ्छ। आज हामीले खाने रासायनिक दिनकै जति 24 our use हुने रासायनिक सामान हेर्नु बढेर कति महँगो भएको छ। एउटा कुरा भनौँ, तपाईँले मलाई सम्मान गर्न आउँदाखेरि एउटा खादा होस् या फुल होस् ओढाइ त दिनुहुन्छ नि, यी पनि चाइना र इन्डियाबाट आउँछन्। आज साउन लागेको छ, सिन्दुर पनि इन्डियाबाट आउँछ, साडी चोलो पनि इन्डियाबाट आउँछ भने हाम्रो देशमा केही प्रोडक्ट हुँदैन। कच्चा पदार्थ लगेर इन्डियाले फेरि नेपाललाई बेच्छ, यहाँको बिजुली लगेर 6 रुपियाँको बिजुली फेरि इन्डियाबाट पठाएर 25 रुपियाँमा बेच्छ भने हामी नेपाली जनता लुटिएका छौँ। आफ्नो नागरिकताको अधिकार माग्नुहोला, मेयर साहबलाई गाली नगर्नुहोला, मेयर साहबलाई साथमा साथ काँधमा काँध दिएर धरानका मेयर साहब मात्रै होइन, हाम्रा काठमाडौँका मेयर साहबलाई पनि हामीले ध्यान दिनुपर्छ। उहाँहरूले हाम्रो लागि न्यायको लागि लड्नु भएको छ। पाइलै पछि मुद्दा हालिएका छन् उहाँहरूलाई, भोलि पछि नि मुद्दा हालेका छन्। उहाँहरूले के गर्नुभयो? उहाँहरूले चाहिँ जुन यो देशमा भएका संरचनाहरूलाई सुरक्षित राख्न खोज्नुभयो, हरियाली बनाउन खोज्नुभयो। आज हिँड्दै हिँड्दै गरेका गाडीहरू पहिरोले खिचेर खोलामा झारेका छन्, 50-60 जना एकचोटिमा मर्छन् भने ती चिजहरू कहाँ गए, ती विज्ञहरू कहाँ गए? बर्खा लागिसकेको छ, मानव जातको अन्त्य हुँदैछ, विश्वका नासाहरूले पत्ता लगाउँदैछन् कि अब विश्वमा खाद्यान्नको कमी हुन्छ, खान नपाएर मानिसहरू मर्छन् भन्दा यही चिजलाई उत्पन्न गर्नको लागि मेयर साहब, हाम्रो धरानको मेयर साहब हर्क साम्पाङज्यू र काठमाडौँको मेयर साहब बालनज्यूको चाहिँ जन्म भएको थियो। उहाँहरूले यिनै चिजका पछाडि खोज्दाखेरि आज नेपाली जनता नि उहाँहरूको विरोध गर्छन् र हाम्रा अभियन्ता साथीभाइहरूको आवाज रोक्नको लागि, उहाँहरूको आवाज दबाउनको लागि, उहाँहरूको आवाज नफैलोस् भन्नको लागि चाहिँ उनीहरूले एउटा राज्यका शासकहरूले आर्मी पुलिस लगाएर उनीहरूलाई लगेर जेलभित्र कोच्नुको कारण पनि हामीले यस विपरीत पनि आन्दोलन गर्नुपर्छ र अदालतलाई पनि खबरदारी गर्नुपर्छ, सरकारी वकिलहरूलाई पनि खबरदारी गर्नुपर्छ, पुलिस प्रशासनलाई पनि खबरदारी गर्नुपर्छ। कुनै पनि व्यक्ति अगर झुटो मुद्दामा कुनै व्यक्तिले अर्थात् सरकारी ओहदामा बसेका कुनै पनि अदालत होस्, वकिल होस्, यिनले मुद्दा दर्ता गर्छन् भने यिनलाई त्यतै नै सजाय हामीले पनि हाल्न बाध्य हुनुपर्छ र यिनका लागि पनि हामीले आन्दोलन गर्नुपर्छ। आज निमुखा जनताहरू अदालतका पेटीमा 20औं वर्षदेखि रोएर बसेका छन्, रोएर त्यहीँ सुतेका छन्। उनका भएका सम्पत्ति अदालतले सिद्ध्याइदिएको छ। हतियारा जति बाहिर हुन्छन्, बेकसुरहरू जेलमा हुन्छन् भने यो सिद्ध्याउनको लागि हाम्रो जन्म भएको, हामी पछाडि हट्दैनौँ। हिजो लोकतन्त्र ल्याउनको लागि पनि हामीले 60-70 वर्षदेखि लड्दै आएका थियौँ, अझै पनि लड्नेवाला छौँ र यो व्यवस्था हामीले ल्याएको, हाम्रो अधिकार खोस्ने, हाम्रा मुख बन्द गर्ने अपराधी र आतङ्कवादीहरूलाई हामीले छोडिँदैन। जो विकास विरोधी छ त्यो आतङ्कवादी हो।
जस्तै यतिखेर तपाईँलाई होइन समीरजीले पनि एउटा जानकारी गराउँदै आज पक्राउ पर्छु भन्दै हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर, होइन, उहाँलाई त यस्तो गरेको रहेछ।
उहाँ स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष पनि हुनुहुन्छ क्यारे।
हजुर,
किन के कारण छ उहाँलाई पक्रिनै पर्ने त्यस्तो, उहाँहरूले त्यस्तो गल्ती अनि उहाँहरूले चाहिँ त्यस्तो के अपराध गर्नुभएको छ?
यस्तो उहाँहरूले त विकास गरौँ भन्नुभयो नि त, विकासको आवाज उठाउँ, देशमा लोकतन्त्र आएको छ, एउटा जनताको प्रधानमन्त्री बनाऊँ। हामी यसरी सागसब्जी किनेर खान सक्दैनौँ, हाम्रा छोराछोरी हामीले पढाउन सकेनौँ, आज हामीलाई दुःख परेको छ भनेर राज्यलाई चाहिँ एउटा चुनौती दिँदाखेरि त्यही राज्यले लगेर चाहिँ आवाज बन्द गर्छ भने हामी पनि त पछि हट्नेवाला छैनौँ। यिनले त खोला नाला उडाएर आए, यिनले स्कुल पढाउँदै गरेका टिचरलाई मारेर आए, हजारौँ जनतालाई मारेर आए। आज देशका प्रधानमन्त्री आएर ती तीनचोटि आएर बनेर बस्दाखेरि पनि आज हामी 40, 42, 45 वर्षका भएर हामीले आवाज उठाउन खोज्दाखेरि कसैलाई बलात्कार मुद्दामा फसाइदिने, कसैलाई हजारौँ केस दिने। अब भन्नु समीर तामाङजीहरूले गल्ती के गरेको छ त? ल्याउनु पर्यो नि त, तैँले यो गल्ती गरेको छस्, तैँले यो तरिकाले गल्ती गरिस्, तँलाई हामी छोड्दिनौँ भनेर तपाईँको उहाँले त भन्नु पर्यो नि त। अब तपाईँ भन्नु एउटा आतङ्कवादी शैलीमा गएर विकास चाहिँ म विकास गर्छु भन्दा विकास विरोध गर्ने व्यक्तिहरू त आतङ्कवादी हुन् नि त। ती को हुन् त भन्दा नेपाली जनता हुन्। हिजो अब तपाईँको हर्क साम्पाङ राम्रा छन्, बालेनजी राम्रो हुनुहुन्छ भनेर नेपाली जनता आयो भने आज तिनै न्यु रोडका नेपाली जनताले बालेनको विरोध गर्दैछन् भने त्यही धरानका जनताले चाहिँ हर्क साम्पाङजीको विरोध गर्दैछन्। हिजो भोट माग्ने बेलामा त एजेन्डा देखाएर जानुभएको थियो, तपाईँहरूका घर अगाडि म पिच ल्याइदिन्छु, तपाईँहरूलाई स्वास्थ्य दिन्छु, तपाईँका छोराछोरीलाई शिक्षा दिन्छु, स्कुल कलेज गर्छु भनेर त्यही भोट मागेर ती नेपाली जनताले दिएका थिए भने ती नेपाली जनता चाहिँ आज कता गायब भए त? समीर तामाङजीले ती अभियन्ताहरूले के गल्ती गरेको छ आएर मिडियामा भन्नु पर्यो नि त, यो गल्ती गरेको कारणले गर्दा हामीले पकडेका हौँ भनेर। अहिले तपाईँको हरेक चिजको अभियोग लगाइदिन्छन्, कसैलाई एउटी तरुनी झुन्ड्याइदिन्छन्, कसैलाई एउटा गोजीमा लागु औषध हाल्दैलान्, कसैलाई गाँजा हाल्दैलान्, कसैलाई चरेस हाल्दैलान्, कसैलाई केही केस लगाइदेलान्। यी यस्ता केस लगाउने अदालत हुन् या सरकारी वकिल हुन्, यिनलाई पनि हामीले कारबाही गर्नुपर्छ। र यसको विरुद्ध अगर हामीले आन्दोलन गर्न सकेनौँ भने प्रत्येक घरका छोराछोरी सबै जेलमा हुन्छ।
हुन्छ, अन्त्यमा केही छ रवि सर तपाईँको भन्नुपर्ने?
अन्त्यमा म के भन्छु भने धरान बासिन्दालाई हातमा चुरा लगाएर नबस्नुहोस्। यो एउटा आन्दोलन हो, यो एउटा आवाज हो। यो राज्य पक्ष आज घुँडा टेकिरहेको छ, राज्य पक्षले केही विकास गर्न सकेको छैन। आज तपाईँको हेर्नु 3-3 महिनामा प्रधानमन्त्री चेन्ज हुन्छन्, 3-3 महिनामा मन्त्रीहरू चेन्ज भागबन्डा हुन्छ। त्यो हिसाबले त यो हाम्रो पैसा सिद्धिने हो नि। नेपाली जनताको पैसा दिनमा अदालतमा कति खर्च हुन्छ, नस्तामा मात्रै तपाईँको 20-25 लाख खर्च हुन्छ। त्यो हिसाबले गर्दाखेरि सम्पूर्ण नेपाली जनता मिलेर यसको आवाज उठाउनुपर्छ। यो तपाईँको आज हामीले 200 रुपियाँ केजी टमाटर खानु परेको छ, आज हामीले 200 रुपियाँ केजी प्याज खानु परेको छ।
हजुर।
त्यो लौको हामी गाई भैँसीलाई कुँडो खुवाउँथ्यौँ, आज काठमाडौँमा 200 रुपियाँ केजी भएको छ। यो त रवि चुडालले, हर्क साम्पाङले, मेयर साहब बालेनजीले मात्रै खाने होइन नि त, यो त सम्पूर्ण नेपाली जनता मार्कामा परेका छन् नि त। एउटा छोरो कतार जान्छ, महिनाको 60,000 कमाएर चाहिँ नेपाल पठाउँदाखेरि 20,000 स्वास्थ्यलाई तिर्नुपर्छ, त्यो पनि सिंहदरबारबाट चलेको हुन्छ। 20,000 शिक्षामा चल्नुपर्छ, त्यो पनि सिंहदरबारबाट चलेको हुन्छ। 20,000 कृषिमा तिर्नुपर्छ। तपाईँको ऊ आउँदाखेरि बैलर कुखुरो भएर आउँछ, टक्ला भएर आउँछ, रोग लिएर आउँछ, दुनियाँ नाना थरीका बिमार बोकेर आउँछ। उसँग भएको 2-4 रुपियाँ पनि लगेर डाक्टरले सुई हानेर खाइदिन्छ। त्यो हिसाबले गर्दा हामीले देश बनाउनु छ भने भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, अनि मात्रै यो देशमा लोकतन्त्र आउँछ। लोकतन्त्रको सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य नगरिकन घाँस बाँस कपास स्वास्थ्य शिक्षा कृषि अब आउँदैन। त्यो हिसाबले गर्दा नेपाली जनताले यसको आवाज उठाएर अगाडि बढ्नुपर्छ। र धरान बासिन्दा हो, हातमा जे जे हुन्छ त्यही लिएर निक्ल। र हर्क साम्पाङजीले अहिलेसम्म केही गल्ती गरिया छैन। यी विकास विरोधी आतङ्कवादीहरू हुन्, यिनका पक्षमा हामीले लड्नै पर्छ। हिजो हामीले तपाईँको 52-53मा तपाईँका यी ट्याप्रा र टुवाटा हुँदैनथे, त्यतिखेर पनि हामीले खुनको खोलो बगायौँ भने अहिले त हामीलाई सजिलो छ, हामी डराउँदैनौँ, यिनैले जन्माएको हो हामीलाई। त्यो हिसाबले गर्दाखेरि यिनीसँग हामी डराउँदैनौँ। यिनका लडाइँ पनि हेरेका छौँ, यिनका पछि पनि कुदेका छौँ, यिनका अगाडि पछाडि पनि झन्डा बोकेर कुदेका थियौँ। त्यो हिसाबले गर्दा मेयर साहबलाई म के भन्न चाहन्छु भने आवाज रोकिनु भएन। आज इलामबाट पनि धरानमा आइपुगे, तपाईँको नेपालका कुना कुनाबाट धरानमा जाँदैछन्, काठमाडौँबाट पनि केही हाम्रा दलित समुदायहरू भोलि नभए पर्सि जानु हुँदैछ। आन्दोलन रोकिँदैन। हिजो पाखुरा सर्केर गएर धरानलाई एक सेकेन्डमा आगो लगाइदिन्छु भन्ने राधिका दास आज यहाँ आएर पशुपतिमा तपाईँका दुनियाँ नेपाली जनतालाई मुर्गा बनाएर प्रवचन भनेर बसिया छन्। त्यस्तालाई हातकडी लगाउनु नि, दुर्गे प्रसाईलाई हातकडी लगाउनु नि, प्रचण्डलाई हातकडी लगाउनु नि, विप्लवलाई हातकडी लगाउनु नि, बाबुरामलाई हातकडी लगाउनु नि, विनोद चौधरीलाई लगाउनु, शेरबहादुर देउपालाई लगाउनु, आर्जु देउपा राणालाई लगाउनु। नेपाली जनताका छोराहरू आएर केही आवाज उठायो भने यिनलाई चाहिँ एक एकवटा केस गरेर बार बार लगेर जेलमा हालेर चाहिँ 2 लाख र 3 लाख रुपियाँ पैसा तानेर नेपाली जनताको अब कतैबाट पैसा आउन छोडो, हिँड्दै गरेका व्यक्तिलाई पकडिदिने, सार्वजनिक केस चलाऊ भाइ, मिडियालाई पकड, 1 लाखदेखि 10 लाखसम्म धलोटी हान, पैसा गर्लममा खाइदियो, यिनका सम्पत्ति पनि सिद्धिउन्, यिनले बोल्न पनि नपाउन्, झुन्डिएर मरुन्, विष खाएर मरुन्, आत्महत्या गरून् भनेर यो एउटा राज्यले खेलेको नौट्याङ्की खेल हो। यसको विरुद्ध हामी लाग्नुपर्छ। र सम्माननीय अदालतलाई म के भन्छु भने कुनै पनि झुटा मुद्दा अगर तपाईँहरूले दर्ता गरेर धलोटी खोल्ने कोसिस गर्नुभयो भने तपाईँहरूलाई पनि कालो मोसो लगाएर जुत्ताका माला लाएर त्यही केसमा उल्ट्याएर हामी सेन्टर जेलमा हालिदिन्छौँ। जनताभन्दा माथि संविधान हुँदैन, जनताभन्दा माथि राष्ट्रपति हुँदैन, जनताभन्दा माथि प्रधानमन्त्री हुँदैन, तर नेपाली जनतामा चेतना आउन जरुरी छ। यति भन्दै म सम्पूर्ण मिडियाबाट बिदा माग्छु। हस्, thank you.
हस्, thank you sir.
हस्।